नमस्कार अनि स्वागत छ तपाईहरुलाई नलेज नेपालमा। आज म तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा कसरी फर्मुलाको प्रयोग गर्न सकिन्छ भन्ने कुराको बारेमा जानकारी दिन गइरहेको छु। त्यसको लागि यहाँले देख्न सक्नुहुन्छ मसँग माइक्रोसफ्ट वर्डमा एउटा टेबल छ जहाँ चाहिँ एउटा साइडमा फलफुलको नामहरू छ भनेदेखि अर्को साइडमा प्राइसहरू छ। यदि मलाई यो प्राइसहरू जोड्न पर्यो भनेदेखि हामीले युजुअली एक्सेलको प्रयोग गर्ने गर्दछौँ, तर हामीमध्ये धेरैलाई थाहा नहुन पनि सक्छ कि हामीले यो प्राइसहरू वर्डमा पनि जोड्न सक्छौँ। र त्यसको लागि के गर्नुपर्छ भनेदेखि तपाईँ यहाँ जुन ठाउँमा तपाईँको आन्सर चाहिने हो त्यहाँ क्लिक गर्नुहोस् र त्यसपछि तपाईँको टेबल लेआउटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको डाटा भन्ने अप्सनभित्र अटोसम भन्ने मेन्यु छ, त्यहाँ क्लिक गर्नुभएपछि तपाईँको फर्मुलाको डायलग बक्स ओपन हुन्छ। र त्यसपछि तपाईँको पेस्ट फङ्सन जहाँ लेखेको छ त्यहाँ हेर्नुहोस्, तपाईँले धेरै फर्मुला देख्न सक्नुहुन्छ। मसँग समको फर्मुला चाहिने भएको कारणले गर्दाखेरि मैले यहाँ अलरेडी समको फर्मुला निकालिसकेको छु। र त्यसपछि तपाईँको नम्बर फर्मेट लेखेको छ, त्यो भनेको तपाईँको एन्सरको फर्मेट हो। तपाईँको एन्सरको फर्मेट सेलेक्ट गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले ओके गर्नुभयो भनेदेखि तपाईँको यो प्राइसहरू अटोमेटिक जोडिएर आयो। र यदि तपाईँले नम्बरमा माथि केही चेन्जेसहरू गर्नुभयो, जस्तै मैले 5000 को ठाउँमा 6000 राखेँ भनेदेखि तपाईँको एक्सेलमा जस्तो अटोमेटिक एन्सर चेन्ज हुँदैन यसमा। र त्यसको लागि तपाईँले के गर्नुपर्छ भनेदेखि तपाईँको एन्सरमा राइट क्लिक गर्नुहोस् र अपडेट फिल्डमा क्लिक गर्नुभयो भनेदेखि तपाईँको एन्सर अटोमेटिक अपडेट हुन्छ। आशा छ यो भिडियो तपाईँलाई मन पर्यो होला। मन पर्यो भने प्लिज लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि भने यति नै। हस्त, तपाईँको दिन शुभ रहोस्। धन्यवाद।